म निर्वाचित भएको 17 महिना नागेर 18 महिनामा पुग्दैछ। त्यसबीचमा हामीले धेरै सिक्ने अवसर पनि पाएका छौँ, धेरै गरी पनि सकेका छौँ। र तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकामा हामीले निर्वाचित भइरहँदाखेरि त्यस बेलाको यहाँको वस्तुस्थिति र अहिलेको वस्तुस्थिति कम्पेयर गर्नुपर्छ। हामीले कल्पनाको भन्दा पनि यथार्थ धरातलमा उभिएर हामीले समीक्षा गर्नुपर्छ, हिजो कस्तो थियो, अहिले कस्तो छ। मलाई लाग्छ हामीले धेरै काम गरिसकेका छौँ। अहिले पनि हामीले जिम्मेवारीमा रहेका धेरै सडकहरू पुनर्निर्माण गरिसकेका छौँ। विशेष गरिकन यहाँ आर्थिक वर्षलाई हामीले पूर्वाधार वर्ष घोषणा गरेका छौँ। पूर्वाधार वर्ष अन्तर्गत महानगरपालिकाको जिम्मा रहेका सहायक सडकहरू, मेन सडक अहिले पनि हाम्रो जिम्मेवारी आइसकेको छैन। हामीले सडक विभागलाई भनिरहेका छौँ कि तपाईँहरूको काम तपाईँले गर्नुहोस्, के होइन भने हामीलाई जिम्मा दिनुहोस्। अहिलेसम्म सहायक सडकको हामीलाई जिम्मा दिएको छ। सहायक सडकको काम हामीले धेरै गरिसकेका छौँ र थोरै काम मात्र बाँकी छ। मलाई लाग्छ त्यो कामहरू गर्न मलाई 5 वर्ष पर्खिनु परेन, 5 वर्ष अगाडि हाम्रो जिम्मा लागेका सहायक सडकहरू हामी काम सघाउँछौँ। र यसलाई पूर्वाधार वर्षको रूपमा मनाइरहँदाखेरि हामीले दुईवटा पक्षलाई हेरेका छौँ। एउटा ढल बाटो, अर्कोतिर चाहिँ सम्पदालाई पनि पूर्वाधारसँग राखेका छौँ। सम्पदा पुनर्निर्माणलाई पनि हामीले प्रायोरिटीका साथ अगाडि बढिरहेका छौँ। र सम्पदाको सम्बन्धमा पनि धेरै बहाल चोक, मन्दिरहरू, पाती पौवाहरू हामीले जीर्णोद्धार गरिसकेका छौँ। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने धेरै छन्। त्यसमा पनि दुई चारवटा काम अझ पनि हामीले गर्न बाँकी छ, जुन सबैको सरोकार र सबैले देखेको ठाउँको चाहिँ अलिकति गर्न बाँकी छ। म तपाईँलाई गौरवका साथ भन्न सक्छौँ, हामीले धेरै काम गरिसकेका छौँ। दुई चारवटा काम हाम्रो रोकिएको छ, हाम्रो जिम्मेवारी रहेको। अहिले विशेष गरिकन काठमाडौँ चासो रहेको दुई चारवटा काममध्ये धरहरको काम सुरु भइसकेको छ। तपाईँलाई जानकारी, धरहरको काम सुरु भयो, अलिअलि स्थानीय समस्या थियो, त्यो पनि हामीले बसेर समाधान गरिसकेका छौँ। दरबार हाई स्कुलको विवाद थियो, दरबार हाई स्कुलको पुनर्निर्माण अगाडि बढिसकेको छ। रानी पोखरीको अलिकति विवाद थियो, अहिले पनि त्यहाँ प्राविधिक कारणले हामी अगाडि बढाउन नसकिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। अर्को काष्ठमण्डपको काम हामी उपभोक्ता समिति मार्फत काम अगाडि बढाइसकेका छौँ। र अर्को भनेको सबैको चासोको विषय काठमाडौँ महानगरपालिका भवन, हामीले सुरुको बैठकमा निर्णय गरेको काठमाडौँ महानगरपालिका भवन अहिले त्यो मुद्दामा परिरहेको छ। मुद्दाको कारणले हामीले काम अगाडि बढाउन सकेका छैनौँ। हामीले त्यो भवनलाई हरिभवन भनेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका थियौँ, तैपनि भीमसेन थापाको दरबार भनेर मुद्दा हाल्ने काम भएको छ। म तपाईँ पत्रकार मित्रलाई अनुरोध गर्न चाहन्छु, धरहरासँगै नै पहिला बाघ दरबार भन्ने थियो। बाघ दरबार छिर्ने बाटो धरहराको उत्तरपट्टि अर्थात् बाघ दरबारको दक्षिणपट्टि त्यो गेट थियो। अहिले हामी छिर्ने हरिभवनको दरबार भने त्रिपुरेश्वर आर्मी अफिसर्स क्लबबाट छिर्ने बाटो त्यो छ, नजिकै छ। यहाँबाट जाँदाखेरि 5 मिनटको डिस्टेन्समा त्यो एकचोटि ठाउँको अवलोकन गरेर यो सत्य तथ्य कुरा बाहिर ल्याइदिनु अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामी भ्रमित हुने, कसैले लेखेको भरमा सत्य तथ्य मानेर अगाडि बढ्दा हामी सबै भ्रमित गरेका छौँ। हामी मात्र होइन, सिङ्गो देश र अन्तर्राष्ट्रिय जगतमा त्यसलाई भ्रम छरिरहेको सन्दर्भमा तपाईँलाई म यथार्थ अनुरोध गर्न चाहन्छु, यथार्थ बुझिदिनु। यदि म पनि जानुपर्छ भने गइदिउँला। 5 मिनटको डिस्टेन्समा बाघ हरिभवन र बागद्वार दुवै छ। अहिले बागद्वार ठाउँमा अन्य होटलहरू धेरै बनिसकेका छन्। जहाँसम्म तपाईँलाई याद होला, अहिले त्यहाँ हिमालयन फाइनान्स रहेको घर नै पहिलाको बागदरबार थियो। त्यस सँगसँगै धेरै होटलहरू बनिसकेका छन्। त्यो तथ्यले गर्दा हामीले केही अगाडि बढाउन नसकेको जानकारी गराउन चाहन्छु। अहिले हाम्रो जिम्मा रहेका धेरै काम हामीले गरिसकेका, त्यसमध्ये दुईवटा कामले अलिकति समस्या भइरहेको छ। एउटा मेलम्चीको काम सुरु भइरहेको, त्यो मेलम्चीको काम अहिले होइन, 47 सालदेखि सुरु भएर 75 सालसम्म पनि निरन्तर रूपमा अगाडि बढिरहेको तपाईँलाई जानकारी नै छ। अहिले पनि प्रथम चरणको काम नै सकिएको छैन। प्रथम चरणको काम नसकिँदा नसकिँदै पनि सडक विभागले आफ्नो दायित्वभित्र रहेका धेरै सडकहरू पनि पुनर्निर्माण गरिसकेका छन्। तैपनि मेलम्चीको काम पूर्ण रूपमा नसकिसक्दाखेरि उसले पनि गर्नुपर्ने काम भने मेलम्चीको सहमति नपाउँदा धेरै काम गर्न सकेका छैन भने हामीले पनि मेलम्चीको कारणले कतिपय ठाउँमा काम अवरोध भइरहेको म जानकारी गराउन चाहन्छु। त्यो बाहेक अर्को एउटा भनेको सडक विस्तारको कारणले काठमाडौँ महानगर अलिकति धुलोमय भइरहेको छ। हामीले धुलोमुक्त सहर बनाउँछौँ भनेका थियौँ। अहिले पनि विशेष गरिकन हाम्रो काठमाडौँ वरिपरि रहेका ठुला सडकहरू विस्तारको क्रममा छ। अहिले सबैलाई थाहा नै छ, जोरपाटीतिर फोहोर भयो भने पनि काठमाडौँको मेयरलाई गाली गर्छन्, थानकोटतिर फोहोर थुप्रियो भने पनि, धुलो उड्यो भने पनि काठमाडौँको मेयरलाई गाली गर्छन्। तर जोरपाटी गोकर्णेश्वरमा पर्छ, गोकर्णेश्वर नगरपालिकामा पर्छ, थानकोट चन्द्रागिरी नगरपालिकामा पर्छ, सीतापाइलामा हिलो भयो भने काठमाडौँ मेयरलाई गाली गर्छन्, जबकि त्यो नागार्जुन नगरपालिकामा पर्छ।
सानेपातिर हिलो भयो भने काठमाडौँ महानगरपालिकाले गाली गर्छ, त्यो ललितपुर महानगरपालिकाभित्र पर्छ। यसरी सडक विस्तारको कारणले पनि केही सडकहरू ढलामी भइरहेका छन्, हिलामी भइरहेका छन्। अब हिलो त नजम्ला, केही धुलो उड्न सक्ने सम्भावना छ। ती कामहरू सडक विभाग मेलम्चीले गर्नुपर्ने कामहरू तत्काल नसकाइदिँदाखेरि त्यसको असर काठमाडौँलाई परिरहेको छ। हामीले सम्बन्धित निकायसँग समन्वय गरेर त्यो कामलाई छिटो छरितो ढङ्गले काम अगाडि बढाउन कोसिस गरिरहेका छौँ। अर्कोतर्फ सम्पदा पुनर्निर्माणको कामलाई हामीले धेरै अगाडि बढाइसकेका छौँ। विशेष गरिकन चासो भनेको काष्ठमण्डप छिटो बन्दिए हुन्छ, धरहरा छिटो बन्दिए हुन्छ, रानी पोखरी छिटो बन्दिए हुन्छ। अहिले धेरै सङ्ख्यामा बनिरहेको सन्दर्भमा त्यो तिनवटा जुन सबैले पहिला देखिरहेको अहिले त्यही स्वरूपमा देख्न नपाउँदाखेरि चिन्तित हुनु अस्वाभाविक होइन। त्यो चिन्तालाई पनि दूर गर्ने गरिकन हामी अगाडि बढिरहेका छौँ। अघि मैले सुरुमा भने जस्तै धरहराका अगाडि बढिसकेको, यता काष्ठमण्डप अगाडि बढिसकेको र रानी पोखरीको चाहिँ अलिअलि प्राविधिक समस्या छ, त्यो पनि हामी बसेर सम्बन्धित निकायहरू पुरातत्व विभाग, पुनर्निर्माण प्राधिकरण र पर्यटन तथा संस्कृति मन्त्रालयसँग बसेर पनि समन्वय गरिरहेका छौँ। त्यो समन्वय गरेर त्यस पनि चाँडै नै कानुनी रूपमा र प्राविधिक रूपमा हामी निकास दिने नै छौँ। र अरू कामहरूको सम्बन्धमा हामीले धेरै काम गरिरहेका छौँ र विशेष रूपमा फोहोर मैलाको सम्बन्धमा अर्को वर्षासम्म काठमाडौँ हिलो नहुने गरिकन हामीले व्यवस्थापन गरिसकेका छौँ। सुरुका केही दिन केही समय धेरै अन्यल रह्यो। काठमाडौँका सडकमा फोहोर थुप्रिँदाखेरि सबैले काठमाडौँ मेयर, काठमाडौँ महानगरपालिका मेयरलाई भन्नु अस्वाभाविक होइन। जोसँग आश छ उसैलाई भन्ने नै हो, जोसँग विश्वास छ उसैलाई गुनासो पोख्ने पनि हो। तर तपाईँलाई पनि थाहा होला, काठमाडौँ महानगरपालिकाले आफ्नो मात्र होइन, प्रदेश सरकार र केन्द्रीय सरकारले गर्नुपर्ने दायित्व हामीले निर्वाह गरिरहेका छौँ। अहिले सिसडोलमा काठमाडौँ महानगरपालिकाको मात्र होइन, काठमाडौँ जिल्लाका 18वटा नगरपालिकाको त्यहाँ फोहोर जान्छ। धुलीखेल उतातिर काभ्रे जिल्लाको फोहोर जान्छ, नुवाकोट र धादिङ बजारको फोहोर त्यहाँ जान्छ। त्यो सबैको जिम्मेवारी काठमाडौँ महानगरपालिका मेयरको हो र? तर होइन नि। त नहुँदा नहुँदै पनि काठमाडौँ महानगरपालिका पुरानो सहर भएको, अलिकति साधारण स्रोत भएको सहर, त्यसमा राजधानी सहर भएको नाताले प्रदेश सरकारले गर्नुपर्ने काम, सङ्घीय सरकारले गर्नुपर्ने काम पनि हामीले गर्दै आइरहेका छौँ। करलाई पनि करले होइन रहरले तिर्न सकोस् भनेर करको दर बढाउने भनेर हामीले दायरा बनाएका छौँ। तर कहिलेकाहीँ चाहिँ एउटा दुईवटा अनलाइनहरूले न्युज लेखिदिने, काठमाडौँ महानगरपालिका नागरिकताको सिफारिस लिन जाँदा 1000 रुपियाँ लियो भनेर एउटा लेखिदिने, अनि त्यो लिएपछि हुन्न भन्ने सबैको, मलाई सोध्यो मैले पनि हुन्न नै भन्थेँ, यो ठिक भएन भन्थेँ, तर भ्रमपूर्ण समाचार रह्यो। अहिले यसपालिको हामीले नगरसभाको निर्णयले, यो मेरो मात्र निर्णय होइन, म सहित सम्पूर्ण निर्वाचित जनप्रतिनिधि बसेर गरेको निर्णय हो। त्यसमा उपमेयर छ, वडा अध्यक्षहरू छन्, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू छन्, सबैले निर्णय गरेर नैसर्गिक अधिकारयुक्त कामहरू गरेर महानगरपालिकाले सबै किसिमको दस्तुर हामीले मिना गरेका छौँ। अहिले पनि हामीले धेरै पत्र पत्रिकामा त्यो बारे सूचना जारी गरेका छौँ। नैसर्गिक अधिकारसँग सम्बन्धित नागरिकता जस्तो जन्मदर्ता, मृत्यु दर्तासँग हामीले दस्तुर लिएका छैनौँ। अहिले पनि कुनै पनि मैले भन्ने छु, कहीँ पनि त्यस्तो समाचार आयो भने कसैलाई दुविधा भयो भने मलाई सम्पर्क गरे पनि हुन्छ। अर्को भनेको हामीले त्यस बेला पनि बोलेका थियौँ, हामी अब पार्किङ भवन, व्यावसायिक भवन काठमाडौँमा धेरै भइसके, अब सडकमा पार्किङ गरेर सम्भव छैन, पार्किङ भवन बनाउनु पर्छ। त्यसको लागि सुरुमा काठमाडौँ महानगरपालिका हामी आफै एउटा व्यावसायिक पार्किङ भवन बनाउँछौँ, त्यसपछि निजी क्षेत्र स्वतःस्फूर्त रूपमा हामी पनि लगानी गर्छौँ भनेर आउँछ। त्यस बेला महानगरपालिका प्रोत्साहित गर्ने गरी नीति लिएर उहाँहरूलाई व्यावसायिक भवन सँगसँगै पार्किङ भवन बनाउन हामी प्रोत्साहित गर्छौँ। अहिले तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले पुरानो भवन रहेको ठाउँ हामीले टेन्डर गरिसकेका छौँ, गुड मोडेलमा टेन्डर गरिसकेका छौँ। 6वटा पार्टीले टेन्डर हारेको, त्यसको मूल्याङ्कनको चरणमा छ। त्यो चरण पार भइसकेको एउटा नमुनाको बनिसकेपछि काठमाडौँको नाका नाकामा हामी त्यो बनाउन चाहन्छौँ। धेरै ठाउँमा सार्वजनिक जग्गा, यो त काठमाडौँको रिङ रोड वरिपरि त्यस्तो ठाउँ बनाएर अब गाडी त्यहीँ पार्क गरेर बजारमा आउने व्यवस्थामा हामी गर्न खोजिरहेका छौँ। र सडकमा पनि अब स्मार्ट पार्किङको हामीले व्यवस्था गर्नुपर्छ। अब एप्स मार्फत चाहिँ नि कहाँ ठाउँ खाली छ त्यो ठाउँमा जान सक्ने गरिकन हामी त्यो अध्ययन गराइरहेका छौँ। र अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेको काठमाडौँ महानगरपालिकाभित्र अहिले पनि हामीसँग GIS data छैन। यसपालि हामीले प्रविधिलाई धेरै प्रायोरिटी दिएर 22 करोड प्रविधिलाई खुट्याएका छौँ। सूचना तथा सञ्चारको क्षेत्रमा 22 करोड महानगरपालिका, हिजोसम्म हाम्रो प्रायोरिटीमा नपरेको क्षेत्रलाई यसपालि हामीले प्रायोरिटीमा छुट्याएका छौँ। अब GIS data collection गर्ने गरिकन हामी टेन्डरको प्रक्रियामा अगाडि बढिसकेका छौँ। झन्डै 9 करोडको जति त्यो टेन्डर गइसकेपछि 32 वटाको डाटा भइसकेपछि अब महानगरपालिकाका कर्मचारी र घरधनी या व्यवसाय बिचको द्वन्द्व समाप्त हुनेछ। एउटा डाटा भइसकेपछि डाटामा पछि अपडेट गरेर जान सक्यौँ भने त्यो धेरै अहिले जस्तो मिलाइदेऊ न भन्ने परम्परा हटेर जाने र भ्रष्टाचार र न्यूनीकरण भ्रष्टाचार निर्मूलै हुने मैले विश्वास लिएका छौँ। त्यसतर्फ हामी अगाडि बढेको म जानकारी गराउन चाहन्छु। यसरी हामीले काठमाडौँ महानगरपालिका गर्नुपर्ने काम गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि विशेष गरी मेलम्ची र सडक विस्तारको कारणले हामीले गर्नुपर्ने र देखाउने गर्ने गरिकन गर्न नसकिरहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि अहिले हामीले जेट खरिद गरिसकेका छौँ। 5वटा जेट ल्याएर यहाँ कतिपय ठाउँमा अब ग्रिनरी मेन्टेन गर्ने गरिकन आइल्यान्डहरू बनाइसकेर आइल्यान्डहरूमा पानी दिने काम गरिरहेका छौँ। कतिपय ठाउँमा सडक ढुलाइको काम गरिरहेका छौँ, ढल जाम भएको ठाउँ खोल्ने काम गरिरहेका छौँ। हामीले 5 वटा ब्रुमर खरिद प्रक्रियामा अगाडि बढिसक्यो, कार्यादेश दिइसकेका छौँ। त्यो 2-3 महिनाभित्र ब्रुमर पनि आइसकेपछि अहिले सडकमा रहेका धुलोहरू उठाउन हामीलाई सजिलो हुनेछ। अहिले पनि महानगरपालिकाले फोहोरलाई धेरै प्राथमिकता दिइरहेछ। झन्डै 2500 करोड त तलबमा मात्र खर्च हुन्छ, कल्पना पनि गर्न नसके 2500 करोड हामी सहर सफाइमा खर्च गरिरहेका छौँ, कर्मचारीको तलबमा मात्रै। तैपनि हामीले आफूले सोचेको अनुसार, म आफैले पनि सोचे अनुसार, तपाईँले पनि सोचे अनुसार काठमाडौँ सफा भइसकेको छैन। त्यसलाई सफा बनाउनलाई हामी नियमित रूपमा लागिरहेका छौँ र लागिरहेका छौँ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी गर्न सक्छौँ। भ्रमर आइसकेपछि सडकमा रहेका धुलाहरू अलिकति व्यवस्थित हुनेछ। व्यावसायिक रूपमा ठेकदारहरूले गर्ने होस्, उहाँले पनि मेरो पनि जिम्मेवारी छ है, उहाँले पनि आर्थिक गतिविधि मात्र होइन, म पनि सामाजिक प्राणी भएको हुनाले सामाजिक दायित्व पनि छ भनेर बुझिदिने हो भने धेरै जसो अहिले गुनासाहरू आफै आफ समाधान हुनेछ। एक त समस्या जन्माइदिने, फेरि अरूलाई गाली गर्ने भन्दा त्यो समस्या मेरो कारणले पनि जन्मेको हो, त्यो समाधान गर्नलाई म पनि आफ्नो ठाउँबाट भूमिका खेल्छु भनेर अगाडि बढ्न सक्यो भने हामीले सोचेको सुन्दर महानगर बनाउन सक्छौँ, एउटा समृद्ध महानगर बनाउन सक्छौँ, एउटा जीवन्त महानगर बनाउन सक्छौँ। र त्यो बाहेक पनि एउटा म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा हामीले गरिरहेका छौँ। अब नेपाल प्रहरीसँग सहकार्य धेरै काम अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। अब सिसी क्यामेरा अब नेपाल प्रहरीको अलगै, महानगरको अलगै होइन, दुवै संयुक्त रूपमा हामी अगाडि बढाउने प्रयास गरिरहेका छौँ। एउटा प्राविधिक टोली गठन गरेर त्यो अध्ययन भइरहेको छ। अहिलेसम्म हामीले अपराध भइसकेपछि अपराधलाई पत्ता लगाउन मात्र सिसी क्यामेरा हामीले युज गरिरहेका छौँ। भोलिका दिनमा अपराध घट्न नदिनुको लागि हामी प्रयोग गर्छौँ, घटिसकेपछि पनि घट्न नदिनुको लागि हामी त्यो प्रयोग गर्ने गरी त्यो तयारीमा छौँ। त्यसको लागि सर्भिलेन्स रुम महानगरपालिकामा पनि रहन्छ, यता नेपाल प्रहरीमा पनि रहन्छ। त्यो सूचना प्राप्त गरेर सम्बन्धित ठाउँमा सूचना प्रवाह गरेर घटना घट्न नदिनुको लागि हामी त्यो प्रयोग गर्छौँ। अर्को त्यो घटना सुरक्षासँग मात्र होइन, फोहोरसँग पनि हामी टाइअप गर्छौँ। अहिले पनि तपाईँले कतिपय ठाउँमा सडक सफा गरिसकेका हुन्छ, कसैले ल्याएर एक पोको फोहोर त्यहाँ फालिदिन्छ, अनि फोहोर यहाँ छ अनि मेयर कहाँ छ भनेर हामी स्ट्याटस लेख्न पर दङ्ग हुन्छौँ होइन। सफा सडक छ अनि फोहोरको एक पोको त्यहाँ फालिदिएको छ, फोहोर यहाँ छ मेयर कहाँ छ त्यही फोहोर राख्छ। अब पछिदेखि हामी त्यो सिसी क्यामेरा राखिसकेपछि फोहोर फाल्ने व्यक्ति पनि हामी चिन्छौँ नि। अब फोहोर फाल्ने व्यक्तिलाई अब समाचार बनाउनुपर्छ, उहाँलाई सम्मान सार्वजनिक रूपमा सम्मान गर्नुपर्छ, उहाँलाई पुरस्कृत गर्नुपर्छ, ताकि धेरै मान्छेले सफा गर्न खोज्दा खोज्दै पनि एक दुई व्यक्तिको कारणले सहर सफा हुन सकेन। त्यस्ता व्यक्तिलाई महान व्यक्ति हो नि त, उहाँलाई सम्मान गर्ने परम्परा बसाल्नुपर्छ भनेर अब हामी सिसी क्यामेरा मार्फत उहाँहरूको पनि अवलोकन गर्नेछौँ, उहाँहरूको पहिचान गरेर यस्तै सार्वजनिक काम गर्ने उहाँलाई अभिनन्दन गर्ने काम पनि गर्छौँ, ताकि त्यस्तो अभिनन्दनमा महानगरमा चाहिने व्यवस्था पनि गर्छ। सुरुमा केही लागत लाग्छ तर बिस्तारै त्यो लागत घट्दै जान्छ भनेर हामीले अपेक्षा गरेका छौँ। त्यस सँगसँगै अब निर्माण सामग्री हेर्ने भए तपाईँ पेटीमा राखिरहेको छ, अर्कोतिर बाटोमा राखिरहेको छ, त्यसमा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो एउटा उहाँहरूले मेरो पनि जिम्मेवारी छ भनेर हेरिदिने हो भने महानगरलाई सुन्दर बनाउन सकिन्छ। र संक्षिप्त रूपमा मैले महानगरले गरिरहेको काम तपाईँलाई जानकारी गराएँ र तपाईँहरूको केही जिज्ञासा छ भने संक्षिप्त रूपमा प्रश्न राख्न अनुरोध गर्न चाहन्छु।
हुन्छ आजदेखि माथि।
अहिलेसम्ममा अघि मैले सुरुमा भने धेरै काम गरिसकेका छौँ, दुई तिनवटा रानी पोखरीको अलिक काम बाँकी छ, केही चाहिँ मोनोरेल अब ठुलो प्रोजेक्ट भएको हुनाले अलिकति बाँकी छ, सुरु भइसकेको छ, त्यो समाप्त गर्न समय त लाग्छ नयाँ विषयको हुनाले। पार्किङ भवनको हामीले सुरु गरिसकेका छौँ, धरहर अगाडि बढिसकेको छ, यो काठमाडौँ महानगरपालिकाको हामीले बनाउँछौँ भने त्यो अगाडि बढिसकेको छ। अब त्यो सुरुको चरणमा छ, त्यो ठुलो प्रोजेक्ट छ, चरणमा छ। तर जुन जुन सहायक सडकहरूको हाम्रो जिम्मामा थियो त्यो सहायक सडकहरू धेरै ठाउँमा हामीले सम्पन्न गरिसकेका छौँ। अहिले पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 32 वडामा घुमिदिनुहोस्। मेन सडक हाम्रो जिम्मा छैन, सहायक सडक हाम्रो जिम्मेवार हो। सहायक सडकमा धेरै ठाउँमा हामीले काम गरिसकेका छौँ। अहिले पनि धेरै जसो वडा अध्यक्षले नागरिक सुनवाई गरेर सार्वजनिक गरिरहेका छन्। उहाँले गौरवका साथ भनिरहेका छन्, मैले मेरो वडामा 3 वर्षमा गर्नुपर्ने काम 1.5 वर्षमा मैले सघाइसकेको छु। कहीँ सडक बाँकी छ भने तपाईँले भन्नुहोस् भनेर उहाँले चुनौती गरिरहेको छ। र महानगरपालिकाले एउटा नीति लिएको छ, 32 वडाभित्रभरि प्रतिस्पर्धा गराउने र उहाँले पनि सबै कुरा सार्वजनिक गर्नुपर्छ है। सोसियल अडिटको लागि आफूले गरेका कामहरूको जानकारी गराउनुपर्छ भनेर गरेका छ। धेरै जसो वडा अध्यक्षहरू, वडा समितिहरूले आफ्नो वडामा चियापान सहित नागरिक सुनवाई कार्यक्रम राखेको जानकारी गरेर आएको छ। सहायक सडकहरू हेर्नु भने धेरै काम हामीले गरिसकेका छौँ। ठुला सडक हाम्रो जिम्मेवारी नभएको सडकको चाहिँ नि समन्वयकारी भूमिका हाम्रो रह्यो, तर हाम्रो जिम्मा रहेको ठाउँमा धेरै ठाउँमा कुनै कुनै वडामा त अहिले पिच गर्नुपर्ने ठाउँ पनि रहेन, सबै सकाइसक्यो हामीले।
आन्सरै दिनु भएन हजुरले, आफूलाई मार्किङ चाहिँ दिनुभयो। 10मा चाहिँ हजुरले आफूलाई कति 1.5 वर्षको अवधिमा यो यो काम गर्छु भनेर भन्दाखेरि हजुरले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ कति मार्क लिनुहुन्छ हजुरले आफूलाई?
कति मार्क लिनुहुन्छ?
होइन, माग हुने धेरै छ है, फरक फरक छ, इलिमेन्ट्सहरू धेरै छन् होइन।
जस्तै प्रतिशतमा भन्यो भने
जस्तै अब तपाईँ हुने सडकको मात्र हेर्ने हो भने एउटै हुनसक्छ, समग्रमा भने झन् हामीले 60% भन्दा बढी काम त सकाइसकेका छौँ।
समग्र हजुरले सोचेको मात्र
कुनै काम चाहिँ चरण सुरु भइसक्यो, त्यो समाप्त गर्नु त लाग्छ। जस्तै कुनै कुनै काम त निरन्तर रूपमा चल्छ, जस्तै क्लिन the city अभियान भनेको त्यो एक दिन गरेर सकिँदैन, त्यो 5 वर्ष पनि 10 वर्ष जिन्दगीभर चल्छ।
हजुरले भित्री सडकको कुरै गर्दाखेरि म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु।
ग्रिनरी मेन्टेन गर्ने
भित्री सडककै कुरा गर्नुभयो हजुरले। मेन कुरा यो कमल पोखरीबाट सिटी सेन्टरभन्दा उतापट्टिबाट किस्ट कलेजको बाटो हुँदै जाने बाटो हजुर क्वाठामै त्यो बाटो हिँड्नुभयो भने विगत 2 वर्षदेखि हिँड्दाखेरि त्यो बाटो अहिलेसम्म पिच भएको छैन। भित्री सडक त्यस्ता बाटा एउटा हजुर सबैभन्दा नजिकको उदाहरण सबैभन्दा धेरै हिँड्ने भनेको त्यो कमल पोखरीको बाटोबाट त्यो पोखरीको बाटोबाट भित्र छिरेर तपाईँ जानु होला, सबैभन्दा ज्वलन्त उदाहरण त्यो हो। हजुरले त्यो भन्नुभयो, त्यस्ता धेरै उदाहरण छन्।
ल मैले जानकारी पाएँ। कमल पोखरीको सबै हामीले इस्टिमेट ड्रइङ दियो, त्यो कमल पोखरी पनि बन्छ। कमल पोखरी पनि नबनेको धेरै भइसक्यो। यसपालि कमल पोखरी हामीले ड्रइङ डिजाइन गरिसकेका छौँ। त्यो सँगैको बाटोको पनि हामीले सबै ड्रइङ डिजाइन गरिसकेका छौँ। पहिला कुन गर्ने भन्दैछौँ हो, पहिला कमल पोखरी सुरु गर्ने कि बाटो सुरु गर्ने? अहिले पनि कमल पोखरी बनाउन फेरि निर्माण सामग्री बाटोमा राख्ने सक्ने, पहिला कमल पोखरी बनाएर त्यो गर्ने पनि त्यो सबै डकुमेन्ट सामग्री तयार भइसक्यो। आजै मात्र पनि मैले चाबैलतिर गएर मैजोबाल त्यो लामोसम्म, चाबैल भनेको तपाईँले हेर्नुभयो होला, लामो समय नबनेको सडक, झन्डै 6 करोड जतिको त्यो रकम, 6.5 करोडको त्यो रकम रहेछ मैजोबालको। त्यहाँ स्थानीय व्यक्तिको अन्तर्क्रिया गऱ्यौँ, तर कहीँ कहीँ चाहिँ पानीको समस्या, पहिला पानी ल्याइदिनुपर्छ, त्यसमा सडक बनाइदियो, नभए हामी बनाउन दिन्नौँ भन्ने छ कोही कसैको भने। पहिला ढल सबै फेरिदियो, त्यसपछि मात्रै हामी सडक बनाउन दिन्छौँ, हामी बनाउन दिँदै भन्छ। त्यस्तो अवरोध आयो भने बाहेक अनि धेरै काम भएपछि कमल पोखरीको सडक पनि बन्छ, त्यो निश्चित रूपमा।
अनि मेरोतिर म लास्टमा एउटा
सुरुदेखि नै त्यस बेला एकचोटि ठुलै हल्ला भएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले हिलोमाथि पिच गर्न निर्देशन दिँदाखेरि मै हो आलोचित हुँदा पनि हिलोमाथि पिच गर्दिनँ भन्ने धेरैले भनेको थियो, कस्तो मेयर यो प्रधानमन्त्री कुरा पनि नसुन्ने भनेर गाली पनि गरेको थियो। अरबौँ पैसा खर्च भयो, कहाँ पिचको एक टुक्रा छ? छैन। त्यस्तो काम गर्नु नै हिलोमा पिच गर्नुहुन्न भनेर हामीले रोकेका थियौँ। यो बर्सात रोकिन साथ हामीले काम सुरु गरिसकेका छौँ। यो बिचमा पनि हामीले धेरै काम गरिसकेका छौँ। हामी हिलोमा काम गरेर तपाईँले भनेपछि काम चाहिँ अगाडि नै बढाउँछौँ, बर्सात हुनुभन्दा काम सघाउन चाहन्छौँ। तर कतिपय ठाउँमा स्थानीय समस्या पनि छ है। अघि मैले भन्दा नि नगरेसम्म एउटा भयो, जब गर्छौँ भनेर हामी जान्छौँ विभिन्न माग तेर्साउँछ। मेलम्चीको पानी ल्याइदिनु पर्छ भने पानी हामी ल्याउन सक्दैनौँ, समन्वय गर्न सक्छौँ, पानीको ग्यारेन्टी हामी गर्न सक्दैनौँ। अब त्यो ग्यारेन्टी नभइकन हामी बनाउन दिन्नौँ भन्यो भने त्यहाँ त काम गर्न सकिँदैन। त्यस्ता विवाद भएका बाहेक हामी धेरै काम गर्छौँ। भन्ने हो
यो जस्तै भवन संहितालाई भनौँ न, सोनाले लगत इन्जिनियरिङ कन्सल्टेन्सीहरूले पनि
सङ्घीयता अभ्यास गरिरहेका छौँ होइन।
सबैले फेरि हामीलाई नै हेरेर
3 तहको सरकार पहिलोपटक हामीले अभ्यास गरिरहेका छौँ। हामीले सिक्नु पनि बाँकी छ। विदेशमा हेरेर आयौँ, त्यहाँ त राम्रो छ भनेका छौँ। विदेशमा हेऱ्यो भने म फलानु प्रदेश भनेर कति गौरव गर्छौँ, तर अहिले हामीले हेर्यौँ भने 7वटा प्रदेश छन्, सबै काठमाडौँ बसिरहेका छन्। त्यसले सङ्घीयताको प्रश्न उठाइरहेको छ। जो जहाँ जहाँबाट निर्वाचित भएको त्यही ठाउँमा गइदियो भने सङ्घीयता सबैभन्दा सफल हुन्छ। सङ्घीयताको मर्म पनि त्यही हो, हरेक प्रदेशमा गौरवका साथ बस्ने, त्यो ठाउँको विकासको लागि अगाडि बढ्ने हो भने सङ्घीयता कारण हुन्छ। अहिले हामीलाई स्थानीय सरकार भएको हुनाले काठमाडौँ महानगरपालिका त्यति गाह्रो छैन। हामीसँग पहिला नै एउटा संरचना छ, कर्मचारी छ। त्यसकारण हामीले पहिलादेखि अनुभव भएका साथीहरू भएको हुनाले अहिले स्पिड मात्र नमिलाएको, जनप्रतिनिधि र कर्मचारीको स्पिड नमिलाएको, तैपनि अन्तको तुलनामा अलिकति हामी व्यवस्थित रूपमा अगाडि बढाउन सक्छौँ।
कानुनको हकमा पनि हामीले झन्डै 13-14वटा राजपत्र प्रस्तुत गरिसकेका छौँ। सबैभन्दा पहिला राजपत्र तयार गरेर प्रकाशित गर्ने काठमाडौँ महानगरपालिका नै हो। र जहाँसम्म भवन मापदण्डको सम्बन्ध छ, के के भ्रम चाहिँ नि कस्तो परेको रहेछ भने मोनुमेन्टल जोनमा पनि छोयो भन्दैछ चाहिँ मोनुमेन्टल जोनमा हामीले छोएका छैनौँ। त्यो स्पष्ट छ हुँदाहुँदै पनि भ्रम चाहिँ नि पर्यो। त्यो भ्रमको कारणले त्यहाँ अवरोध गर्ने पनि भयो, कतिपय ठाउँमा मुद्दा हाल्न पनि जाने भन्दैछ। कसैको व्यक्तिलाई लक्षित गरेर निर्णय गरेको हुनाले हामी देखाइदिन्छौँ, यो मेयरलाई त कहाँ काम गर्न दिन्छौँ भनेर स्ट्याटस लेखेको पनि मलाई साथीहरूले देखाए। त त्यसरी व्यक्तिगत इगो ल्याएर तेर्साउनु हुँदैन। अहिले व्यक्ति विद्यासुन्दर होइन, मेयर विद्यासुन्दर हो। व्यक्ति विद्यासुन्दर असफल भएर केही पनि हुनेवाला छैन, तर मेयर विद्यासुन्दर असफल भयो भने सिङ्गो काठमाडौँ धेरै पछाडि पर्छ। त्यसकारण हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। इगो भनेको व्यक्तिसँग हो, संस्थासँग होइन। संस्था डुब्यो भने त हामी सबै डुब्छौँ त, महानगर डुब्यो भने हामी सँगै डुब्छ। व्यक्ति विद्यासुन्दर डुबेर केही पनि हुनेवाला छैन। म डुब्छु, मेरो सानो परिवार डुब्छ। अहिले त हामी सबै एउटा परिवारमा छौँ नि त। त्यसकारण मेयर विद्यासुन्दर सफल हुने हामी सबै सफल हुनु, मेयर विद्यासुन्दर असफल हुने हामी सबै असफल हुनु। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामी सबै जिम्मेवार छौँ, त्यही अनुसार हामीले आफ्नो ठाउँबाट दायित्व पनि निर्वाह गरौँ। अधिकारको खोजी सँगसँगै जिम्मेवारी र दायित्व पनि निर्वाह गर्न सकियो भने हामीले नै कल्पना गरेको महानगर बनाउन सक्छौँ। त्यो कल्पना महानगरको मेयरको होइन, महानगरका मेयर त एउटा प्रतिनिधि पात्र त हो नि। तपाईँहरूले नै उठाएका कुराहरूलाई सम्बोधन गर्नको लागि, व्यवस्थापन गर्नलाई अगाडि सरेको पात्र मात्र भएको हुनाले हामी सबै मिलेर गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।